सामान्य अवस्थामा उपभोग बाहेक सांस्कृतिक तथा सामाजिक गतिविधिहरूमा समेत प्रयोग हुने फलफूल हो केरा। तर केमिकल अथवा अन्य विधिबाट तयार पारिएको केरा राम्ररी नपाक्ने मात्र होइन, स्वाद समेत नमिठो हुने समस्या हुन्छ। उसो त केमिकल प्रयोग गरिएको केरा स्वास्थ्यका लागि समेत प्रतिकूल असर पुर्याउँदछ। तर प्रविधिको विकासले यस्ता समस्याहरू पनि अब हटाउने भएको छ। प्रविधिको प्रयोगबाट केरा पकाउँदा राम्ररी नपाक्ने, स्वाद नमिठो हुने जस्ता समस्याहरू देखिँदैन। 5 महिना अघि मात्रै नेपालमा भित्रिएको यो प्रविधिबाट तयार पारिएको केराको माग छोटो अवधिमै बढेको छ।
एकदमै सानो व्यापारी एउटा टुक्रा जुन केरा छुटेको हुन्छ, टुक्रा केरा भन्छौँ, त्यहाँदेखि लिएर हाम्रो 5 स्टार होटलहरू, अब जस्तो अहिले हायत होटलहरूमा गइरहेको छ। अब पक्का पनि हाम्रो यो केराको माग बढ्छ। यसको विशेषता भन्नुहुन्छ भने तपाईँहरू एउटा बनाना ऱ्याफरिङ च्याम्बर भनेर एउटा सर्च गर्न सक्नुहुन्छ। त्यसमा यो आइएसओ प्राप्त हो, यो अन्तर्राष्ट्रिय स्तरको। यसमा कुनै केमिकल मिसिया हुँदैन। कुनै
केराको गुणस्तरप्रति ग्राहकको अविश्वासलाई कम गर्दै च्याम्बरको गुणस्तरीय केरा तयार हुन थालेपछि ग्राहकको सन्तुष्टिसँगै स्वयं सञ्चालक पनि सन्तुष्ट देखिन्छन्। गाउँघरमा पाकेको केरा जस्तो सुगन्ध र स्वाद च्याम्बरमा पकाएको केराबाट पनि आउँछ। सफा सुग्घर हुने, मेहनत पनि कम लाग्ने र केमिकल बिना दाग धब्बा केरा तयार हुन थालेपछि थोक उपभोक्ताहरू पनि आकर्षित भएका छन्।
मैले यहाँ आइसकेको केरा बेचेदेखि अन्त गएर किन्दैन, तर गिलो हुन्छ अनि आगो बालेर पकाएको हुन्छ, त्यसमा चाहिँ त्यस के के राखेको हुन्छ छेउछेउमा, अनि के त्यो गिलो हुन्छ, चाँडै कालो हुन्छ, त्यस भएर म लाँदैन। यो 7 दिन राखे पनि मेरो बिग्रिँदैन, राखी छोड्छु बरु कोठामा टक्क पारेर, नबिके बिकेपछि दिइहाल्छु।
राजधानी उपत्यकामा दैनिक 5000 मेट्रिक टन भन्दा बढी केराको माग हुँदै आएको छ। सिजनको बेला अझ मागको मात्रा बढ्ने व्यापारीहरू बताउँछन्। बजारमा अहिले लगभग 10% केरा यो प्रविधिको प्रयोग गरेर तयार पारिन्छ।